यो एउटा राम्रो काममा, उत्पादनमूलक काममा, सबैलाई प्रेरणा हुने काममा नेपाल सरकारको स्थानीय तहको सरकार, नगरपालिकाले राम्रो काम गरेको मैले पाएको छु बसन्तजी। मैले त्यो भन्दाखेरि मलाई कुनै हिंताबोध हुँदैन। एउटा गर्वले गरेको मान्छेले गरेको हो, राम्रो गरेको मान्छेले राम्रो गरेको भन्नमा मलाई कुनै आपत्ति छैन। र यसको लागि अब नगरपालिकाले विशेष रूपले हामीलाई प्रेरणा गरेको छ र यो बर्खे बालीहरूको लागि एउटा राम्रो गोदाम, सार्वजनिक गोदाम बनाइदिने, जसमा लगेर हामीले सामानहरू राख्न सकौँ, त्यहाँ हामीले यसको प्रोसेसिङ गर्न सकौँ, यसलाई दाउन सकौँ। यस्ता खालका सार्वजनिक ठाउँहरूमा वेयर हाउसहरू या गोदाम त्यस्तो निर्माण गरिदियो भने राम्रो हुन्थ्यो। र सबैलाई मेसिन दिनुपर्ने जरुरी छैन, यो दाउने मेसिन पनि आउँछ, अलि धेरै दाम पर्छ भन्ने कुरा हामीले सुनिराखेको छौँ। कृषक समूह या कृषिमा असाध्यै लगाव भएको मान्छेलाई हाम्रो अनुदानको रूपमा नगरपालिकाले उपलब्ध गराइसकेपछि हामीले त्यसको सेवा पनि उहाँ मार्फत नगरपालिकाको सेवा हामी सामनेमा पुग्छ, जसले गर्दाखेरि राम्रो हुन्छ। र यो एउटा नाफाको बिजनेस हो, नाफाको अन्नबाली हो। यो तरिकाले हामी अगाडि बढ्यौँ भने ठुलो ठुलो विकासमा एकदमै वाणिज्यमा अगाडि बढिराखेको ठाउँमा पनि हामीले कुनै कर काप नगरेर आकर्षक रूपले उहाँहरूलाई कृषितर्फ पनि मोड्न सक्छौँ, कृषितर्फ पनि हामीहरूले उहाँलाई रूपान्तरण गर्न सक्छौँ भन्ने कुराको उदाहरण यो तपाईँ 1.5 मिनटमा हाम्रो लम्की चौराहा, टिकापुर रोडको चौराहादेखि यो ठाउँमा पुग्नुहुन्छ, त्यहाँ गरेर राखेको छौँ। जोडेर चारैतिर यहाँ बाख्राहरू छुट्टी हुन्छ, बाख्राहरू गाईहरूको चरीचरण एकदमै भयावह छ। तर अहिलेको नयाँ जनप्रतिनिधि, हामीले चुनेको जनप्रतिनिधिहरू विभिन्न स्थानमा आइसकेपछि धेरै चरीचरणको कन्ट्रोल भएको छ। तर पनि हामीले आफ्नो तारबारलाई सबभन्दा पहिले सुधार्ने काम गर्यौँ।
चान्चुने त कहाँ हो र जिम्मल बाउकी छोरी, अध्यारो मालाको माया काली छैन गोरी। नमस्कार, म गायिका ज्योति मगर, परिवर्तनको संवाहक रेडस्टार टिभी। प्लिज सब्स्क्राईब गर्नुहोस्, लाइक गर्नुहोस्, शेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि जहिले पनि हेरिराख्नुहोस्, किनकि यहाँ धेरै धेरै राम्रो राम्रो नयाँ नयाँ कुराहरू आउँछ। Thank you.
आदरणीय दर्शक महानुभावहरू, आज फेरि पनि म तपाईँहरूका माझमा एउटा सान्दर्भिक जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। म बसन्त जैसी, यहाँहरूको चिर परिचित साथी। तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ एकजना सृजनशील मेहनती किसान मात्र नभएर एउटा वातावरण प्रेमी समाजसेवी व्यक्तित्वलाई आज हामी हाम्रो भिडियोमा ल्याउने जमर्को गरिरहेका छौँ। विजयराज श्रेष्ठजी हुनुहुन्छ, कैलालीमा थुप्रै सामाजिक सेवामा संलग्न व्यक्तित्व हुनुहुन्छ र यति बेला हामी उहाँको मकै बारीमा आएका छौँ। मकै तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, मकै एकदमै लहलाउँदो झुलिरहेका छन् होइन, बालाहरू, मकैका कोसाहरू, बालीहरू तपाईँले देखिराख्नु भएको छ। म आज छोटो कुराकानी विशेष गरी उहाँले यति बेला बेमौसमी भन्दाखेरि अब चैतको वैशाखको महिनामा जुन बाँझो जमिन हुन्थ्यो, जुन खेर जाने जमिन हुन्थ्यो, त्यो जमिनमा मकै फलाउनु भएको छ र यति बेला मौसम पनि तपाईँको अब असार लाग्दैछ, बर्खाको मौसम सुरु हुँदैछ। अब यो बेमौसममा उहाँले मकै बाली भित्राउनु, घरमा भित्राउनु हुनुहुन्छ। हामीले जुन भिडियो फुटेजहरू यहाँलाई देखाउनेछौँ। विजयराज श्रेष्ठसँग हामी आज कुराकानी गर्दैछौँ र तपाईँका लागि यो भिडियो कम्तीमा पनि प्रेरणादायी बनोस्, चेतनामूलक भिडियो बनोस् र तपाईँ पनि यो व्यवसायमा लाग्न चाहने युवा साथीहरू हुनुहुन्छ भने तपाईँहरूका लागि पनि पक्कै पनि काम लाग्ने किसिमको भिडियो बनोस् भनेर आज हामी एका बिहानै उहाँको घर आँगनमा, उहाँको खेतबारीमा उपस्थित भएका छौँ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धेरै धेरै धन्यवाद छ, नमस्कार छ हजुर, हामी दुवैतर्फबाट।
अनि तपाईँको नाम भनिदिनुहोस् न एकचोटि, मैले उहाँको नाम त भने है, दलबहादुर चौधरी।
दलबहादुर चौधरी।
यो मकै खेती गर्दै हुनुहुन्छ, अब तपाईँको महत्त्वपूर्ण भूमिका छ भनेर हामीले जानकारी पायौँ। मकै खेतीमा के छन् समस्याहरू?
समस्या त अरू केही छैन, राम्रै छ, लेकिन हजुर।
राम्रै छ है। यो खेती गर्नु भएको छ, बेमौसमी खेती हो एक किसिमले होइन, बर्खामा मकैको खेती सबैले गर्छन्, तर चैत वैशाखमा मकैको खेती कसैले गर्दैन प्रायः। अब यो उजाड जुन मौसम हुन्छ, यो मौसममा खेती गर्नु भएको छ, तपाईँले कस्तो उपलब्धि राम्रो हुने जस्तो लागिरहेछ?
राम्रो त राम्रै भयो, नराम्रो भएन, राम्रै भयो,
राम्रै भयो। जुन आशा गर्नुभएको त्यही अनुसार फल्यो कि फलेन?
अलिकता फलेन।
कम फल्यो। के कारणले कम फल्यो रहेछ?
अब खै त्यसमा हामी सब चिज त दिएँ, अनि मल खाद हरेक चिज दबाई बुट्टी त दिएँ, लेकिन अलिकता कम हो, किन कोसा कम दियो।
त्यही त यो कारण के रहेछ? यो बिउको कारणले रहेछ कि के कारणले रहेछ?
खै अब बिउको कारण हो कि कसको कारण हो, कोसा एउटै दिएछ, दुईवटा कोसा दिएछ छैन।
दुईटा कोसा दिनुपर्ने है, एउटा कोसा मात्र दियो।
हजुर।
समयमा सिँचाइ गर्नुभएको थियो?
न समयमा दिएको छौँ, पानीको कम छैन, बोरिङ छँदैछ, सब चिज छँदैछ तपाईँको। अनि लेकिन कोसाभरि एउटै दिएछ, कुनै कोसा ठिकै छ, कुनै कोसा त बिल्कुल सानै छ।
यो के कारणले हो भन्ने पत्ता लगाउनु भएको छैन।
नाइ, अलिकता सकभरि गाई भैँसीको मलसित कम भयो होला कि के भयो होला।
ए अनि अब अर्को साल, यो सुरुवातको साल हो यहाँको होइन, अर्को साल गर्नुहुन्छ कि गर्नु नभयो खेती?
हजुर। अब खै अब हेरौँ, अब गरौँला भनेपछि त्यो भन्न सक्दैनौँ। अब के समस्या दिन्छ, अब समस्या अनुसार हुन्छ।
हुन्छ, धन्यवाद छ यहाँलाई। केही कुरा हामीले नजानेको कुरा पनि छन्, यो खेतीबारीमा हामीले धेरै कुरा जान्न बाँकी छ, त्यस कारणले हामी आफू पनि सिक्ने क्रममा छौँ, तपाईँहरूलाई पनि यो भिडियोबाट केही सिकाउन सक्छौँ कि भन्ने उद्देश्यका साथ यहाँ पुगेका छौँ। यहाँलाई मैले सुरुवातमा केही कुरा अलिकति जानी नजानी प्रस्तुत गरेको छु श्रेष्ठज्यू, होइन? यो चाहिँ यो पटक पहिलोपटक गर्नुभयो यो खेती?
हजुर नमस्ते सबै आदरणीय श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँले भने जस्तै हो, यो पहिलो पटक हामीले गरेको माघको महिनामा लगाएको जुन तोरी छरेर खाली रहेको जमिन थियो, यसमा पहिले हाम्रो धेरै नेपाली साथीहरूले तोरी छरिसकेपछि एकैचोटि धान बाली छर्नुहुन्थ्यो। तर गत एउटा अन्तर्क्रिया भयो नगरपालिका लम्कीचुहा नगरपालिकामा, जसमा मेयर साहब र उपमेयर साहब र त्यहाँको कृषि शाखा प्रमुख प्रशासकीय अधिकृतज्यूहरू हुनुहुन्थ्यो र तमाम हाम्रो वडा नम्बर 1 देखि वडा नम्बर 12 सम्मका आदरणीय कृषक दिदीबहिनी दाजुभाइ हुनुहुन्थ्यो, जसलाई मकै लगाउनको गहिरो अनुभव छ र मकै लगाउनको लागि उहाँहरू इच्छुक हुनुहुन्थ्यो। त्यस्तो कार्यक्रममा मलाई पनि निम्तो आएको हुनाले मैले सहभागी हुने अवसर पाएँ र त्यो ठाउँमा हाम्रो धेरै अन्तर्क्रिया छलफल कुराकानी सम्पूर्ण सहभागीहरूले आफ्ना आफ्ना कुराहरू राख्नुभयो। बडा मजा लाग्यो, मलाई उत्साह मिल्यो उहाँहरूको प्रेरणाबाट र हामीले पनि यो मकै खेती गर्नुपर्छ भनेर यो टिक हाम्रो लम्कीचुहा जस्तो एकदमै द्रुत रूपले तपाईँको वाणिज्य केन्द्रको रूपमा विकास भइराखेको जग्गाहरू सबै किसानहरूले, यहाँका पुराना जिम्मेदारहरूले, यहाँका नयाँ लगानीकर्ताहरूले खालि कमर्सियल भ्यूले प्लटिङ गर्ने र त्यस्तो काममा मात्रै युज गरिरहेको र हाम्रो जग्गा जुन जग्गामा अहिले हामीहरूले यो संयुक्त परिवारको जग्गा हो, हाम्रो करिब 2 बिघा छ, जसमा मलाई यो दलबहादुर चौधरी मामा जो यहाँको पुरानो झुङ्गा गाउँको किसान पनि हुनुहुन्छ, खेती गर्नमा उहाँहरूको पुस्तैनी अनुभव छ, तर पनि मकै जेठमा लगाउने परिवारसँग आबद्ध हुनुहुन्थ्यो र उहाँलाई माघको महिनामा हामीले मकै लगाउन उत्प्रेरणा जगाउनको लागि डल्फिन खाद्य उद्योगका पदम थापाजीले एकदमै ठुलो प्रेरणा दिनुभयो र हामीले यसरी हेर्नुहोस्, यो घोगा यहाँदेखि यहाँसम्म नगरपालिकाले यसको बिउमा 100% हामी अनुदान दिन्छु भन्ने त्यो अन्तर्क्रिया त्यो गोष्ठीमा मेयरले र मेयर साहबसँगै उपमेयर साहब र प्रशासकीय अधिकृतज्यूले हामीलाई वचनबद्ध गर्नुभयो र 442 रुपियाँ किलोको दरले हामीले यो मकै ल्यायौँ र पछि 2-3 महिनापछि प्रक्रिया पुर्याएर उहाँहरूले हामीलाई यसको टोटल भुक्तानी दिनुभयो, जसमा 400-500 रुपियाँ कुनै केही त्यहाँको कागजी खर्चहरू काटिनु पर्दो रहेछ, त्यो बाहेकको हामीले सम्पूर्ण पैसा पायौँ र हामीले तिर्यौँ। अब यो माघको महिनादेखि मैले अघि नै निवेदन गरिसकेँ, यति मूल्यवान जग्गा भन्छन् यो ठाउँको र यसलाई कमर्सियल रूपले हामीले तपाईँको व्यावसायिक कृषिमा जानुपर्छ भन्ने हिसाबले अलिकता हामीले प्रयास गऱ्यौँ। यो प्रयास तलदेखि माथिसम्म यसमा घोगामा दाना लागेको छ, यो दानामा कतै कतै नभइदिएको भए हामीलाई दुःख हुन्थ्यो, हामीले बेकार गऱ्यौँ जस्तो पनि लाग्थ्यो। तर मकै जुन तरिकाले फल्यो, मेरो आदरणीय किसान मेरो सहयोगी दलबहादुर चौधरीजी पनि खुसी हुनुहुन्छ। तर जुन तरिकाले हामीलाई बिउ दिँदाखेरि दुईटा घोगा लाग्छ भनिएको थियो, त्यस्तो लागेको छैन। त्यो दुईटा घोगा लाग्दाखेरि सायद यसमा थोतो हुन सक्थ्यो, एउटै घोगा लाग्दाखेरि पनि रिकभरी भएको छ। यो एउटा घोगामा 225 ग्राम मकै छ, हामीले तौलेर पनि हेरिसकेका छौँ। र एक कट्ठामा तपाईँको 2800 देखि 3000वटा मकैको बुटा हुन्छ। त्यस्तै हाम्रो यो 30 कट्ठा छ अहिले लगाएको, त्यसमा 30,000 हुन्छ। 10 रुपियाँको दरले हामीले काँचो मकै बेच्दाखेरि करिब करिब 3 लाख रुपियाँको रिटर्निङ हुन्छ। त्यो ध्रुव सत्य कुरा हो, हामीले चाहिने आफूले कतैबाट ल्याएको वैज्ञानिक परीक्षण गरेको होइन कि भोगाइजन्य अनुभवले प्राप्त अनुभवहरू मैले सेयर गर्दैछु आदरणीय श्रोतागणहरूमा। तर यसपालि लकडाउन पर्यो, बजारहरू बन्द भए, मान्छेहरूको यातायात आवागमन सबै रोक्यो, त्यही पनि हामीले 10,200 रुपियाँ चान्चुनको यो बेचेका छौँ, जो ठुलो उपलब्धि हो। र अब अहिले यसको अफ सिजनमा बाली हुर्काउन सजिलो हुँदो रहेछ, तर बाली भित्राउन गाह्रो हुँदो रहेछ। त्यही पनि हामी उत्साहका साथमा लागिराखेको छौँ। र यो खेतपछि हामी तुरुन्तै तपाईँको पछाडिपट्टि जुन धानको बिउ उत्पादन भएको छ त्यो धान लगाउँछौँ। यानि कि एक वर्षमा 3टा बाली कैलालीको हरेक नागरिकले हरेक जनताले गर्न सक्छन् भन्ने कुराको एउटा इक्जाम्पल हो। यो नाफा नोक्सान भन्दा पनि तपाईँले जुन एउटा ठुलो आत्मविश्वास हामी समुदायको तर्फबाट प्रतिनिधिमूलक किसानको रूपले ग्रहण गर्न सकेका छौँ, यो नै सबैभन्दा ठुलो नाफा हो हजुर। र यसको लागि अब नगरपालिकाले विशेष रूपले हामीलाई प्रेरणा गरेको छ र यो बर्खे बालीहरूको लागि एउटा राम्रो गोदाम, सार्वजनिक गोदाम बनाइदिने, जसमा लगेर हामीले सामानहरू राख्न सकौँ, त्यहाँ हामीले यसको प्रोसेसिङ गर्न सकौँ, यसलाई दाउन सकौँ। यस्ता खालका सार्वजनिक ठाउँहरूमा वेयर हाउसहरू या गोदाम त्यस्तो निर्माण गरिदियो भने राम्रो हुन्थ्यो। र सबैलाई मेसिन दिनुपर्ने जरुरी छैन, यो दाउने मेसिन पनि आउँछ, अलि धेरै दाम पर्छ भन्ने कुरा हामीले सुनिराखेको छौँ। कृषक समूह या कृषिमा असाध्यै लगाव भएको मान्छेलाई हाम्रो अनुदानको रूपमा नगरपालिकाले उपलब्ध गराइसकेपछि हामीले त्यसको सेवा पनि उहाँ मार्फत नगरपालिकाको सेवा हामी सामनेमा पुग्छ, जसले गर्दाखेरि राम्रो हुन्छ। र यो एउटा नाफाको बिजनेस हो, नाफाको अन्नबाली हो। यो तरिकाले हामी अगाडि बढ्यौँ भने ठुलो ठुलो विकासमा एकदमै वाणिज्यमा अगाडि बढिराखेको ठाउँमा पनि हामीले कुनै कर काप नगरेर आकर्षक रूपले उहाँहरूलाई कृषितर्फ पनि मोड्न सक्छौँ, कृषितर्फ पनि हामीहरूले उहाँलाई रूपान्तरण गर्न सक्छौँ भन्ने कुराको उदाहरण यो तपाईँ 1.5 मिनटमा हाम्रो लम्की चौराहा, टिकापुर रोडको चौराहादेखि यो ठाउँमा पुग्नुहुन्छ, त्यहाँ गरेर राखेको छौँ। र यसलाई चराचुरुङ्गीले खाने यताउता हाम्रो लम्कीमा त्यस्तो सुग्गाहरू धेरै लाग्दो रहन्छ, जबकि दक्षिणतिरबाट मलाई धेरै रिपोर्टहरू सुग्गाले खायो भन्ने कुराहरू आइराखेको छ। र यो अब ओपन ब्याङ्क जस्तो हो, राति चोरी चकारी हुने कुरामा पनि हामीलाई त्यस्तो धेरै धेरै ठुलो गाह्रो परेन, यहाँका मान्छेहरूले हामीलाई सहयोग गर्नुभएको छ। तर यो लकडाउनले गर्दाखेरि हामी अलि अप्ठ्यारो पऱ्यौँ। अहिलेको यो विशेष परिस्थितिसँग गाउँ, समाज, विश्व, देश, राष्ट्र, हाम्रो राज्य सबै प्रभावित भइरहेको हुनाले हामी अछुतो रहन सकेको छैनौँ। तर यो खेती किन गरेको छौँ, धिक्कार छ यस्तो खेती गर्नुहुन्न भन्ने भन्दा पनि यसलाई जुन हामीसँग एउटा उत्साह आएको छ त्यो उत्साहमा आउने वर्षमा अझ प्रेरणा थप्ने, अझ उत्साह थप्ने, अनुदानका कुराहरूमा लगाउने काम हाम्रो वडाले, हाम्रो नगरपालिकाले, हाम्रो समन्वय समिति, जिल्ला समन्वय समितिले, हाम्रो प्रदेशले गर्यो भनेपछि किसानहरू पक्कै पनि उत्साही हुनेछन् र बाँझो जग्गाहरू क्रमिक रूपले हराभरामा भएर किसानहरू समृद्धिको तर्फ लम्किनको लागि एउटा माइलस्टोन हाम्रो लम्की चुहा नगरपालिका क्षेत्रमा यससँग जोडिएका नजिकका छिमेकी नगरपालिका र गाउँपालिकामा जुन यस वर्ष तपाईँले आफैले स्थलगत गएर अध्ययन गर्नुभएको छ होला, त्यो ठाउँमा जुन मकैप्रति मान्छेहरू आकर्षित भएका छन् त्यो आकर्षितलाई निरुत्साहित गर्ने काम नगरौँ। त्यसलाई कुराले भेटेर तपाईँहरू जस्तो सञ्चार माध्यमहरू त्यो ठाउँमा स्थलगत भिजिट गरेर उहाँहरूको आवाजलाई सम्मान गर्यो भनेपछि आउने वर्षमा जुन तोरी छरेर हामीहरूले खाली जग्गा हुन्थ्यो त्यसमा मकै मात्रै होइन, म मकै मात्रै बिन्ती गर्दैन, मकै लगायत अरू त्यति बेलामा हुने कुराहरू लगाउनको लागि कृषकहरू पक्कै पनि आकर्षित हुनेछन्। र सबैभन्दा धन्यवाद तपाईँलाई म के दिन्छु भनेपछि तपाईँले अस्ति कार्तिकको महिना या मङ्सिरको महिनामा प्रमोद सिंह राठौर यो ठाउँको स्थापित व्यक्तित्व र मलाई लगेर आफूले गरेको बाली पनि तपाईँले देखाउनु भएको थियो, कागती बाली, त्यसले पनि गरेपछि के हुँदैन भन्ने कुराहरू मैले अनुरोध गरेँ र त्यति बेलामा झिनो मतले नगरपालिकाको मेयर पदमा हारेको हाम्रो एकजना भाइ हुनुहुन्छ, उहाँ पनि गएर हेर्नुभएको रहेछ, मलाई भेट भएको थियो। त्यसरी तपाईँले एउटा राम्रो कामको लागि सबैलाई आकर्षित गर्नुभएको छ। यो बोलेर हिरो बन्ने जमाना होइन, काम गरेर अलिकति केही समाजलाई रूपान्तरण गर्ने कामहरूमा हामी प्रेरित बनाउँ। र मेरो आवाज मात्रै होइन, म जस्तो काम गर्ने थुप्रो साथीहरू छन् यहाँ, दिदीबहिनीहरू छन्, कृष्णा घरती बहिनीहरू हुनुहुन्छ, तपाईँको पुरानो चाहिँ हाम्रो यहाँको गाविसको उपाध्यक्ष धनपति तिरुवाजी हुनुहुन्छ, उहाँहरूले गरेको खेतीमा पनि हामी गयौँ, तर लकडाउनले गर्दाखेरि धेरै टाढा गएर हेर्न पाइएन। यी सबै कुराहरूले गर्दाखेरि यो एउटा राम्रो काममा, उत्पादनमूलक काममा, सबैलाई प्रेरणा हुने काममा नेपाल सरकारको स्थानीय तहको सरकार, नगरपालिकाले राम्रो काम गरेको मैले पाएको छु। बसन्तजी, मैले त्यो भन्दाखेरि मलाई कुनै हिंताबोध हुँदैन। एउटा गर्वले गरेको मान्छेले गरेको हो, राम्रो गरेको मान्छेले राम्रो गरेको भन्नमा मलाई कुनै आपत्ति छैन। तर यो अन्तिम नहोस्, यो सुरुवात होस्, यसलाई अझ अगाडि बढाउनको लागि हामी सबैले प्रेरित हौँ। यस्ता गोष्ठी अन्तर्क्रियाहरू त्यहाँ भएको एकजना हाम्रो ढुङ्गानाजी हुनुहुन्थ्यो, उहाँ पनि यो ठाउँमा आउनुभएको थियो, पहिले उहाँले हेर्नुभएको थिएन र उहाँले भनेकै बमोजिम हामीले काट्दैछौँ, यसलाई बाली व्यवस्थापन गर्नको लागि भित्राउँदैछौँ। उहाँले दुई पटक हाम्रो स्थलगत भ्रमण गर्नुभएको छ। त्यस्तै हाम्रो डल्फिन खाद्य उद्योगले पनि जुन बिक्री गर्यो हामीलाई मल, र उहाँको पनि बाली विशेषज्ञ हुनुहुन्छ एकजना जेटिए प्राविधिक हिमालय औषधिजी, उहाँ पनि यो ठाउँमा आएर भिजिट गर्नुहुन्छ र तपाईँ सञ्चारकर्मी साथीहरूले पनि आएर यो ठाउँमा भिजिट गर्नुभएको छ। र यसको स्वाद असाध्यै राम्रो छ। यो नेपाल सरकारले तोकेको मापदण्ड पार गरेर आयात, भारतबाट आयात गरिएको बिउ र त्यो बिउ कतिपय बिउहरू गरिमा धानहरू यस्तो असन्तोषहरू छन्, तर त्यस्तो भएन छ। यो हाम्रो मेयर साहब पनि डराइराख्नु भएको थियो, म किनेर दिँदैन, तपाईँहरूलाई बरु भुक्तानी गर्छु, तपाईँलाई जहाँ मनपर्छ त्यो ठाउँमा किन्नुहोस्। हामीले दिएको, हामीले नगरपालिका चाहिने समुदायले नगरपालिका टिमले उपलब्ध गराएको मकैहरू नफल्न सक्छ, नफलेपछि तपाईँहरूले हामीलाई गाली गर्नुहुन्छ, अफिस घेर्न आउनुहुन्छ, त्यसैले तपाईँलाई जहाँ मनपर्छ त्यो किन्नुहोस् र बिल प्रस्तुत गर्नुहोस्, हामी भुक्तानी दिन्छु भनेर भन्नुभएको थियो। र उहाँले भने जस्तै हामीले आफ्नो रोजेको ठाउँबाट किन्यौँ र हामीले आफ्नो बिलको लागि सामूहिक रूपले यहाँनिर एउटा सहकारी संस्था छ, कृष्णा बहिनी त्यसको अध्यक्ष हुनुहुन्छ, उहाँले प्रयास गर्नुभयो र त्यो समूहबाट हामीले भुक्तानी पनि बिलको भुक्तानी पायौँ, मलको लागि यो उसको लागि के अरे बिउको लागि नगरपालिकाबाट, र त्यो हामीले जहाँ दिनुपर्ने थियो त्यहाँ दिएछौँ। र अब रह्यो कुरा यसको अबको बजारीकरणको लागि पनि नगरपालिकाका प्राविधिकहरू, कृषि प्राविधिकहरूले तपाईँको यो बालीको अधिकतम मूल्य तपाईँले त्यो ठाउँमा बेच्दाखेरि पाइन्छ है भन्ने कुराको सूचना हामीलाई आएर दिनुभयो। हामी जस्तै किसान वर्गहरूलाई दिनुभयो भनेपछि हामीले जुन व्यापारीहरूले यो मालको एक किसिमको शोषण गर्छन्, कम दाममा किन्छन् र हाम्रो मेहनत त्यहाँनिर डुब्छ र उनीहरूले चर्को मूल्यमा बेच्छन्। त्यस्तो नगरेर यसको वास्तविक मूल्य के छ भन्ने कुरामा पनि नगरपालिकाको प्राविधिकहरू, कृषि शाखाले यसको बजारीकरणको लागि पनि हामीलाई सूचना उपलब्ध गराइदियो भनेपछि त्यो ठुलो अर्को चाहिने योगदान हुन सक्छ। त्यो पनि मेरो अनुरोध छ, किनभने हामीले त्यो निकट भविष्यमै 10-15 दिनभित्रमा नै त्यो बाटोबाट गुज्रिनु पर्नेछ। बसन्तजी,
हुन्छ, हामीले जति आशा गरेको त्योभन्दा बढी जानकारी पायौँ, धन्यवाद छ यहाँलाई। अनि मैले अलिकति अर्को सानो जिज्ञासा राख्न चाहेँ। यो खेती जुन साथीहरूले यति बेला हामीलाई हेरिराख्नु भएको छ, देश विदेशका विभिन्न कुनाबाट हेर्नु भएको छ होइन, र यति बेला यहाँले अघि नै भनिसक्नु भएको छ यो कोरोना भाइरसको प्रकोपले विश्व नै सन्तासपूर्ण अवस्थामा छ। नेपाली युवाहरू जुन रोजगारको लागि विदेश जानुभएको थियो उहाँहरू काम गुमेर स्वदेश धमाधम फर्किराख्नु भएको अवस्था छ। ठुलो सङ्ख्या अहिले गाउँभित्र रहेको अवस्था छ। यो बेलामा तपाईँको भिडियो, तपाईँसँग गरेको कुराकानी पनि एकदमै लाभदायक हुनेछ भन्ने हामीले आशा गरेका छौँ। त्यसैले मैले अलिकति छोटोमा यहाँलाई के आग्रह गरेँ भने यसको जस्तै बेमौसममा गर्नुभएको छ होइन, मौसममा त जसले पनि गर्छ, अब बेमौसममा अघि नै यहाँले भने जस्तै अलिकति गाह्रो पनि हुन्छ, भित्र्याउनेदेखि लिएर हुर्काउने कुरासम्म सबै कुरा गाह्रो हुन्छ। अब यसलाई सुरुवाती चरणदेखि कसरी गर्ने मकै खेती बेमौसममा गर्दाखेरि?
एकदम ठिक भन्नुभयो। मैले यो कुराहरू तपाईँलाई अनुरोध गर्दाखेरि राम्रो हुन्छ। हामीलाई त्यसको अलिकति अनुभूति छ, हामी अनुरागी पनि हौँ। अहिले जुन तरिकाले मैले यहाँ कालिका स्कुलमा, सरस्वती स्कुलमा, नजिकैको तपाईँको थुप्रो स्कुलहरूमा, तपाईँको भुरुवाको बाल कल्याण स्कुलहरूमा जुन तरिकाको म आफै गएर क्वारेन्टाइनमा धेरै युवा भाइ बहिनीहरू, दिदी बहिनीहरू त्यहाँ बसिराख्नु भएको छ। 15 दिनको लागि उहाँहरूलाई खाना उपलब्ध गराइराखेको सरकारले उहाँलाई सेवा उपलब्ध गराएको छ। लाखौँ अरबौँ रुपियाँ, हाम्रो 10 अरब मैले सुनिरहेको छु, त्यत्रो खर्च भइरहेको छ। र यो विश्वव्यापी जुन महामारी तपाईँले भन्नुभयो कोरोना, त्यस्तै मकै पनि महामारी तपाईँको फौजी किरा, अमेरिकाबाट आएको किराको महामारीमा पनि परेको थियो। हामीले पनि त्यसमा ग्रसित भयौँ। हामी दिनरात नसुतेर हामीले दबाई छिट्यौँ र कतिपय अवस्थामा हामीले तिनी कुराहरूको निर्मूल गर्नको लागि आफ्नै एउटा रणनीति अभ्यास पनि गऱ्यौँ। आज तपाईँको पारिपट्टि पूर्वतिर सुनसरीमा, ओखलढुङ्गामा तमाम मान्छेहरू रोइराखेको छन्, एउटा पनि हामीले बाली भित्राउन पाएन भन्छन्। हामी कहाँ पनि प्रकोपको रूपमा त्यो रोग आएको थियो र त्यसरी काम गर्दै जाँदाखेरि सिकिँदो रहेछ। र मेरो विशेष रूपले अनुरोध छ, विदेशबाट फर्किएका साथीहरूलाई हामीले बोलाउनु पर्ने हो, आह्वान गर्नुपर्ने हो, तर कुच्चोले बढालेर फाल्नुपर्ने कसिङ्गर यसपालि कोरोनाले गर्दाखेरि उहाँहरू आफै आउनुभएको छ। र यो कुरालाई व्यवस्थापन गर्न यस्ता बेमौसमी खेतीहरू, यस्ता बेमौसमी कामहरू, उत्पादनमूलक उत्पादनहरूमा हामीले उहाँहरूलाई लगाउनुपर्छ, रचनात्मक रूपले उहाँहरूलाई अगाडि बढाउनुपर्छ। नेपालमा कुनै पनि 2-4 कट्ठा, 4-5 कट्ठा, 2-4 बिघा जग्गा नभएको मान्छेहरू कोही पनि हुनुहुँदैन। तर त्यत्रो ठुलो सम्पदा भएर पनि विदेशको शरण लिएर उहाँहरूले विदेशमा पाएको दुःख, विदेशमा पाएको हेला यसपालि थाहा पाउनु भएको छ। दुनियाँभरिको त्यो हेला सहेर विदेशमा बस्नुभन्दा आफ्नो बाँझो रहेको खेतबारी, घर आँगनमा यस्ता किसिमका उत्पादनमूलक कामहरू गर्नको लागि यो ठुलो प्रेरणा छ। र यो प्रेरणा लिनको लागि नगरपालिकाले गरेका हरेक कार्यक्रममा उत्पादनमूलक काममा यसपालि जुन गरेर देखाउनु भएको छ, उहाँहरूसँग अन्तर्क्रिया गरेर उहाँहरूलाई पनि प्रेरणा दिने, उहाँहरूसँग पनि धेरै उहाँहरू त्यत्तिकै आउनु भएको छैन, हामीले यहीँ रोजगारी दिनुपर्छ छैन, उहाँहरू सिप लिएर आउनुभएको छ, उहाँहरूले चाहिँ सोच लिएर आउनुभएको छ, उहाँहरूसँग धेरै कुराहरूको अहिले प्राविधिक ज्ञान छ। एउटै कुराको मेरो गाउँमा कमी छ भने त्यो हो पैसाको कमी छ, त्यो भनेको प्रेरणाको कमी छ। उनीहरूलाई कुनै पनि राजनीतिक आस्थाको रूपमा बन्दी नबनाएर विशुद्ध एउटा नेपालीको रूपमा हामीले उहाँहरूलाई सम्मान गर्न सक्यौँ। उहाँसँग भएको सिप, उहाँसँग भएको उत्साह र उहाँले जुन लिएर आउनु भएको छ अहिले ठुलो एउटा केही गर्नुपर्छ यो देशको माटोमा भन्ने त्यो उत्साहलाई कायम गर्नको लागि यो आर्थिक मसान्तभित्रमा नै हामीले उहाँहरूलाई प्रेरित गरेर अर्को साउन 1 गतेदेखि उहाँहरूलाई कर्मक्षेत्रमा हामीले सहभागिता गराउन सक्यौँ भनेपछि यो कोरोनाले ल्याएको जुन एउटा भयावह स्थिति छ त्यो नेपालको लागि व्यवस्था नभएर वरदान पनि हुन सक्छ, बाध्यता नभएर वरदान हुन सक्छ, व्यवस्था नभएर विशेषता हुन सक्छ। तपाईँले भनेको लास्ट कुरालाई मैले त्यसरी सम्मान गर्छु र तपाईँले भनेको कुरामा म त्यसलाई जोड दिन्छु। यो कुरा राम्रो हुन सक्छ। यो कुरालाई विशेष रूपले हाम्रो यसपालिका जनप्रतिनिधि जुन चुनिनु भएको छ आदरणीय जनप्रतिनिधिहरू, उहाँको ठुलो अहम हुन्छ आफ्नो कार्यकर्तालाई पोषण गर्ने, आफ्नो कार्यकर्तालाई मात्रै पोषण गर्ने काममा लाग्यौँ भनेपछि यो अवसर पनि गुम्छ र हामी धराशायी हुन्छौँ र इथोपिया या अरू ठाउँको जस्तो जुन एउटा भोकमरी लागेको छ त्यस्तो अवस्थामा पुग्न पनि सम्भव हुन्छ। तर त्यसलाई हामी यसलाई शक्तिमा परिवर्तन गरौँ, मेरो अनुरोध त्यही हो। हजुर,
मैले अलिकति यो जुन माटो परीक्षण गर्नुभएको थियो यहाँले,
माटो परीक्षण गरेको छैन, तर हाम्रो माटोहरू तुलनात्मक रूपले अहिलेसम्म बिग्रिएको छैन। त्यसले गर्दाखेरि नै यो उत्पादन भयो। हेर्नुहोस्, यो तलदेखि माथिसम्म यहाँ घोगा लागेको छ। कतिपय ठाउँमा त्यस्तो घोगाहरू नलागेको अवस्था छ। यो माटोको सबैभन्दा ठुलो उत्पादनशीलता छ, तर माटो टेस्ट गर्न जरुरी छ। त्यही माटो टेस्ट गर्ने, माटोको गुणस्तर परीक्षण गर्ने, तपाईले चाहेर मैले चाहेर हाम्रो माटो परीक्षण हुन सक्दैन। त्यसैले नै हामीलाई स्थानीय जुन सरकारको परिकल्पना नेपालको संविधानले गरेको छ, त्यहाँ कृषि शाखा छ, स्वास्थ्य शाखा छ, त्यहाँ शिक्षा शाखा छ। यो सम्बन्धित शाखा भनेको के अरे कृषि शाखा हो। कृषि शाखाका साथीहरूले आफ्नो त्यो कुर्सीमा बसेर, घुम्ने कुर्सीमा बसेर पंखाको मुनि मात्रै बस्ने होइन कि हाम्रो माटो टेस्ट गर्नको लागि एउटा मोबाइल तपाईको प्रविधिहरू विकास गरेर मोबाइल प्रविधि घुम्ती सेवाहरू सुविधा दिएर हामीलाई माटो परीक्षणको लागि उत्साही गर्नुपर्ने पनि मैले देख्छु। त्यो कुरा हुन त उहाँहरूले चाहेर नहुने कुरा त होइन, तर व्यवस्था छ, उहाँहरूलाई बाध्यता छ, तर अब यो कुराहरू गरौँ भन्ने कुरा पनि मैले अनुरोध गर्छु।
अब अलिकति यसको खेती गर्ने तरिकातर्फ जाउँ। कुन महिनामा यो जुन बेमौसममा गर्ने मकै खेती छ, कुन महिनामा यसलाई चाहिँ रोप्नुपर्ने अनि कुन महिनामा के के कति कति स्याहार सुसार गर्नुपर्ने, भित्र्याउने कसरी, यो विषयमा अलिकति भनिदिनुहोस् न।
यो कुरामा अब किसान हुन्, उहाँले नै मलाई प्रेरणा दिएको हो। मेरो मार्गदर्शक, मेरो प्रेरणाको स्रोत यो विषयमा हाम्रो दलबहादुर हुनुहुन्छ, जसलाई लोकलमा चाहिने उहाँ भुरान घरको काइलो छोरा हो। उहाँहरूले धान लगाउनु भयो, धान लगाउने बित्तिकै दसैँकै बेलामा तोरी छर्नुभयो र तोरी छरिसकेपछि अलि छिटो छर्नु भएको हुनाले माघको 1 गते 2 गते नै यत्रो ठुलो पर्व हुन्छ माघे सङ्क्रान्तिको दिनमा पनि हामीले यहाँको साथीहरूसँग अनुरोध गरेर 2 गतेदेखि हामीले लाही काट्यौँ। तर पानी पर्यो, हामीले त्यसलाई व्यवस्थापन गऱ्यौँ र 15, 16, 17, 18 गतेदेखि यहाँ मकै लगाउन सुरु भयो। तर मकै लगाउने काममा हामीलाई प्रेरणा चाहिने डल्फिन खाद्य उद्योग, जो एउटा व्यावसायिक ठुलो यो ठाउँको कारखाना हो, जसले दाना उद्योगहरू कुखुराको लागि, बङ्गुरको लागि, के अरे तपाईँको राँगा भैँसीको लागि दाना उत्पादन गर्छ र उहाँलाई कच्चा पदार्थको रूपमा मकै चाहिन्छ र मकैको उपलब्धता नेपालमा नभइसकेपछि उहाँहरूले नेपालमा नै उपलब्ध गराउनको लागि केही कुराहरू सामाजिक दायित्वको रूपमा प्रचार प्रसार गर्नुभयो र त्यस प्रचार प्रसार गर्ने सिलसिलामा हामीसँग उहाँहरूको भेट भयो र हामीलाई उहाँहरूले हामी नलगाउने, मकै चोरी हुन्छ, मकै अफसिजन हो, यो कहाँ हुन्छ, जेठको महिनामा लगाएका मान्छे हौँ, यो कहाँ माघको महिनामा हुन्छ भन्ने कुरा मलाई सबैभन्दा ठुलो रूपले प्रेरणा दिने दलबहादुरजीले भन्नुहुन्थ्यो। तर पछि गएर हामीलाई उहाँहरूले जब सम्झाउनु भयो, हामीले लगायौँ, यसलाई 1-2 बाहा जोत्यौँ, जोतेर चारैतिर यहाँ बाख्राहरू छुट्टी हुन्छ, बाख्राहरू गाईहरूको चरीचरण एकदमै भयावह छ। तर अहिलेको नयाँ जनप्रतिनिधि, हामीले चुनेको जनप्रतिनिधिहरू विभिन्न स्थानमा आइसकेपछि धेरै चरीचरणको कन्ट्रोल भएको छ। तर पनि हामीले आफ्नो तारबारलाई सबभन्दा पहिले सुधार्ने काम गऱ्यौँ र तारबारपछि पनि हामीले त्यसमा अझ सानो सानो बार लगाएर बाख्रा पनि नछिर्ने बनायौँ र पानीको व्यवस्थापन हामीसँग यहाँ छँदैछ, मोटर छ, सरकारले बिजुली पनि पानीको लागि विशेष रूपले अनुदानमा अलिकता कम रेटमा दिन्छ र हामीलाई पानीको कुनै भएन, दाना हामीले यहीँबाट पायौँ, युरिया मलहरू हामीले पायौँ र दानाको पनि अनुदान नेपाल के अरे हाम्रो स्थानीय तहको सरकारले लम्केचुवा नगरपालिकाले गरिदियो। यसमा औषधिहरू, यसमा चाहिने भिटामिनहरू हामीले प्रयोग गऱ्यौँ र यो तरिकाले 10 दिन 11 दिनसम्म नउम्रिँदाखेरि हामीलाई एक किसिमको चिन्ता भयो। तर हामीले बिस्तारै डेली डेली हेर्थ्यौँ, टुसा पलाएकोदेखि लिएर तपाईँको अलि ठुलो पातहरू आउँदै गरेको हामीले राम्रो लाग्यो। त्यसपछि यो बढ्दै गयो, हामीले सिँचाइहरू गऱ्यौँ। सिँचाइ गरिसकेपछि अलि ठुलो भयो, ठुलो भइसकेपछि फौजी किराको प्रकोप र अरू किराहरूको कहिले डाँट कुहिने त्यस्तो खालको समस्याहरू पनि भयो। हामीले बिस्तारै यो कृषि प्राविधिकहरूसँग सल्लाह लिएर औषधि, कीटनाशक, विषादी हाम्रो आफ्नै घरमा बनाएको रैथाने प्रविधिहरू प्रयोग गरेर ती सबै कुराबाट छुटकारा भयो र यसले 125 दिनमा चाहिने यो पाक्छ भनेर भन्नुहुन्थ्यो, तर प्र्याक्टिकलमा 125 दिनभन्दा 10 दिन अझ ज्यादा चाहिँदो रहेछ र पहिले यसको बाली आउँदो रहेछ। धान बाली आएपछि हामी धेरै खुसी भयौँ, दुई चारवटा पहिले देख्यौँ। त्यसपछि लटरम्मै धान बाली आयो र कोसा लाग्यो। यो कोसाहरू एउटा दुईटा तिनवटा यो चाहिने तपाईँको हाइब्रिड या उच्च बिउ हो, चारवटा पाँचवटा लाग्छ, तिनवटा लाग्छ भन्ने मान्छेहरूको कन्सेप्ट थियो, त्यस्तो भएन, एउटा लाग्यो। र अहिले एक किलो के अरे एक कट्टामा 3000 हुन्छ, तर मैले 1000 मात्रै इस्टिमेट गरेको छु। 1000 इस्टिमेट गर्दाखेरि 30 कट्ठामा 30,000 तपाईँको घोकाहरू तयार भएको छन् र ती 30,000मा 2,000 घोका हाम्रो बिक्या छ 5 रुपियाँ 10 रुपियाँको दरले र बाँकी 28,000 घोका यो ठाउँमा हुनुपर्ने हो र एउटा घोकामा 225 ग्राम छ, तर हामीले यसलाई फेरि एभरेजमा निकाल्दाखेरि 150 ग्रामको दरले पनि यो 45 क्विन्टल हुनुपर्छ भन्ने हाम्रो इमेजिनेसन हो। तर पानी र विवधताले गर्दाखेरि बाली हामीले भित्राउन सकेको छैनौँ र यो अनुसन्धान पनि सोधखोज पनि हामीले आफैले गरिराखेको हुनाले भोलिको दिनमा कति बाली उम्रियो भन्ने कुरा हामी तपाईँसँग दोस्रो भेटमा कन्फिडेन्सका साथमा भन्न सक्छौँ। हामीले 45 भनेको थियौँ, तर 45 भएन, 30 भयो या 45 भन्दा ज्यादा भयो। त्यो कुराको पनि हामीले एउटा पूर्व अनुमान गरेका छौँ र यो तरिकाले मैले मात्रै होइन, तपाईँको अमरावतीदेखि लिएर चुहा अब हाम्रै बलियाको पुरानो गाविस उपाध्यक्ष धनवीर तिरुवाजीको पनि राम्रो छ, उहाँले कम्पोस्ट मल प्रयोग गरेर गर्नुभएको छ। र मलाई के लाग्छ भने रासायनिक मल प्रयोग गरेर गरेको खेतीभन्दा कम्पोस्ट मल, प्राङ्गारिक मल प्रयोग गरेर गरेको खेतीहरू अझ धेरै फस्टाएको मैले पाएको छु। र त्यसमा यो रोग निरोधक क्षमता, रोगको प्रतिरोधात्मक उपाय पनि त्यस्तो खालको बालीमा धेरै हुँदो रहेछ। र यो तरिकाले हामी अगाडि बढौँ। र एउटा कैलाली जिल्ला आफै पनि कृषिमा सम्पन्न जिल्ला भएको हुनाले कृषि सम्बन्धी शोध खोज अनुसन्धान अन्वेषण गर्नको लागि पनि हाम्रो विभिन्न नगरपालिकाले अन्तर नगरपालिका अन्तर गाउँपालिका कार्यक्रम गर्यो भनेपछि बिउ र यससँग सम्बन्धित धेरै कुराहरू जुन विदेशबाट आयात भइराखेको छ, विदेशमा पैसा जाँदैन र हामी कहाँ नै हाम्रो रैथाने बिउहरूले प्राथमिकता पाएर विश्वलाई नै हामीले एउटा नयाँ कामहरू गरेको देखाउन सक्छौँ। यो सम्भावना देखिन्छ। हजुर,
यहाँले भने जस्तै म यति बेला यो राम्रा कृषितर्फका राम्रा प्रेरणादायी कामहरू के हुन् भन्ने सोधखोजकै क्रममा यो अभियानमै छु। म लम्कीचुवा लगायत विभिन्न गाउँपालिका धेरै ठाउँहरूमा यो बिचमा 15-16 दिनको अवधिमा घुमेको छु। यहाँले भने जस्तै धेरै ठाउँमा राम्रो सुरुवात भएको छ। अहिले हिजो भर्खरै म खरोलामा गएको थिएँ। खरोला जगत चौधरीजीले धेरै राम्रो गर्नुभएको छ। उहाँले मेसिनबाट मकै छोडाइराख्नु भएको दृश्य अत्यन्त मलाई यति ऊर्जा दियो त्यो कामले। आफै पनि म कृषक भए नाताले मैले धेरै ठाउँमा यी कुराहरू हेरेको छु श्रेष्ठज्यू, होइन? जस्तो छ नि अब ठ्याक्कै अन्तिममा छौँ हामी। राज्यले जुन सुरुवात, स्थानीय सरकारले जुन सुरुवात गरेको छ एकदमै राम्रो छ, स्वागत योग्य छ। अझ यसलाई व्यवस्थित बनाएर थप युवालाई ऊर्जा दिएर यो क्षेत्रमा लगाउनको लागि बुँदागत रूपमा के के काम गरिदियो भने ठ्याक्कै राम्रो होला भन्नुहोस् त।
कृषि मन्त्रालयको बजेटै सबैभन्दा कम न्यून बजेट छ। त्यसैले कृषि क्षेत्रको बजेटलाई विस्तार गर्ने र त्यो बजेट विस्तार गरेर फेरि मोटर किन्ने या उहाँहरूको भवन बनाउने मात्रै होइन कि अहिलेको अवस्थामा त्याग गर्नु पर्यो त्यहाँ बस्ने नेतृत्व तहले, चाहे ती राष्ट्र सेवक कर्मचारी हुन् या जनप्रतिनिधि हुन्, त्यो स्रोतहरू सिधै सिधै तपाईँको व्यवस्थित नगरको कुना काप्चामा बस्ने किसान, तपाईँको कटासेमा कुना काप्चामा बस्ने किसान, बागमाराको कुना काप्चामा काम गर्न खोज्ने किसान, त्यस्तो साथमा दियो, एउटा त्यो पोइन्ट भयो। र जति सकिन्छ तपाईँले भनिहाल्नुभयो, तपाईँले खरोलाको साथीले मेसिनले दाएको देख्नुभयो, त्यो मेसिन कुनै न कुनै तरिकाले त्यो ठाउँमा आएको होला। हामी त्यस्तो मेसिनको खोज्दैछौँ तर सहज रूपले हामी कहाँ उपलब्ध भएको छैन। हामीलाई पनि त्यस्तो किसिमको सहजताहरू उपलब्ध गराउने सूचना हाम्रो कृषि सम्बन्धी जानकारीमूलक, जनचेतनामूलक या त्यस्तोको ज्ञान चाहिँ एउटा केन्द्र खोल्नुपर्छ। ती केन्द्रहरूमा हामीले सम्पर्क हुनुपर्छ। हाम्रो कृषिको प्राविधिक मान्छेको नाम के हो, उहाँको मोबाइल नम्बर कति हो, हरेक किसानलाई थाहा हुनुपर्छ। त्यो कामको लागि त्यो किसानको गल्ती होइन कि उहाँको फोन नम्बर किसानको ठाउँमा नहुनु उहाँको गल्ती हो, उहाँ त्यति एक्टिभ हुनुपर्छ। सञ्चार माध्यमबाट, पर्सनल भेटघाटबाट, अन्तर्क्रियाबाट, गोष्ठीबाट यी कामहरू गर्दै गयो भने राज्यले जुन प्रवाह गरेको केन्द्रीय स्तर सेवा सुविधा छ, आखिरीमा जनताको घर दैलो पुग्दाखेरि त ती स्थायी कर्मचारीहरूबाट हामी कहाँ पुग्छ। त्यसैले उहाँहरू सक्रिय हुनु पर्यो, मेरो अनुरोध त्यो हो। र उहाँहरूलाई हामीले सम्मान गर्नु पर्यो, बोली वचनहरू राम्रो हुनु पर्यो, राजनीतिक विभेदहरू हुनु भएन। मैले सुनेको छु जसले कामै गरेको छैन उसलाई धेरै अनुदानहरू, 50वटा हाँसमा 5 लाख रुपियाँ अनुदान, यस्ता किसिमका कुराहरू आउनु भएन। र ती कुराहरू हुन् भनेपछि त्यसलाई हामीले गल्ती गर्यो म भन्दैन, सुधार्नु पर्यो। पहिलेको परम्परा त्यस्तो थियो, त्यो परम्परालाई अहिले हामी छोडौँ। अहिले नयाँ संविधान, नयाँ परिस्थिति, नयाँ मुलुक, अहिले विश्वले नै नयाँ तरिकाले सोचिराखेको हुनाले आफ्नो आफ्नो कर्तव्यमा बोलिएर वचनले मात्रै होइन, भाषण गरेर मात्रै होइन कि व्यवहारले नै हामी रूपान्तरण हुन सक्यो भने कृषि क्षेत्रले नेपाललाई राम्रो गर्छ। हामी आत्मनिर्भर हुन सक्यो भने पनि ठुलो कुरा हो। आत्मनिर्भर भएर मैले मेरै जीवनकालमा मसुरो लगेर तिकुनियामा बेचेको मलाई रेकर्ड छ। यहीँको प्रतिष्ठित मक्खन राई भन्ने जसले केनियामा र तपाईँको उडिसामादेखि लिएर धेरै ठाउँमा उहाँले चामल पुर्याउनु भएको छ, तर अहिले विडम्बना प्लास्टिकको चामल पनि आयात गरेर हामीले खानुपर्ने बाध्यता छ। अब त होसमा आउँ हजुर।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, एकदम व्यस्त हुनुहुन्थ्यो हामीलाई, होइन? यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। हाम्रो घर आँगनमा आएर नै हामीलाई यसरी हाम्रो कुराहरू राख्नुभयो र यो ज्ञान भनेको कुरा सार्वजनिक कुरा हो, त्यो व्यक्तिगत कुरा होइन, यसलाई मान्नुपर्छ। मभन्दा धेरै राम्रो ज्ञानहरू, हामीभन्दा धेरै राम्रो ज्ञानहरू यो तपाईँको कति राम्रो युट्युब हेर्ने, तपाईँको च्यानललाई सब्सक्राइब गर्ने, तपाईँको च्यानलको नियमित श्रोताहरूलाई पनि उहाँहरूसँग पनि धेरै ज्ञान छ, सेयर गरौँ, भेटघाट गरौँ, कुराकानी गरौँ, मेरो त्यही अनुरोध छ। धेरै धेरै धन्यवाद हजुर।